अहिले बिहानको 10 बज्यो।
पिँढीमा बसेर मेरै बाटो हेरेर, पिँढीमा बसेर मेरै बाटो हेरेर, मेरी आमा रुँदी हुन् मलाई सम्झेर। नमस्कार, म लोकगायक बुद्धि कृष्ण लामिछानेको। तपाईहरु अहिले सुन्दै हुनुहुन्छ हजुरको रेडियो 102.1 मेगाहर्ज।
हजुरको आवाज हजुरको साथी हो, हजुरको रेडियो 102.1 मेगाहर्ज रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो। नमस्कार। कार्यक्रम लोककोसेलीको पर्खाइमा बसिराख्नुहुने तपाई तमाम तमाम श्रोता पारखी मित्रहरूको माझमा सांगीतिक एकदमै न्यानो न्यानो अभिवादन टक्र्याउँदै उपस्थित तपाईँको रेडियो सेटमा भएको छु। म कार्यक्रम प्रस्तोता मिरा र प्राविधिक संयोजनमा निरु थापा हुनुहुन्छ। एकदमै साथ सपोर्ट दरिलो उहाँको मिलिरहेको अवस्था छ। सिसापारी उहाँ हुनुहुन्छ भने म सिसावारी भित्र छु, उहाँ बाहिर हुनुहुन्छ। मुसु मुसु मुस्कान सहित अब प्राविधिक संयोजनमा बसेर चाहिँ साथ दिँदै हुनुहुन्छ। र आजको दिन मंगलबार श्रृङ्खला अलिकति फरक किसिमले चाहिँ हामी कार्यक्रमलाई चाहिँ अगाडि बढाउने जमर्को साथमा आएका छौँ। अब तिहार लागिरहेको अवस्था छ हैन। अब भोलि चाहिँ कुकुर तिहार साथसाथै चाहिँ काग तिहार एकै दिन परेको छ। त्यसैले चाहिँ आजबाट चाहिँ तिहार लागिरहेको अवस्था छ। दशैंलाई त हामीले विदाई गरिसकेका छौँ। अब समग्रमा दशैं तिहार भन्ने एउटा यो चलनले चाहिँ अलिकति तिहार सँगसँगै दशैं पनि भन्न आउँछ है। र आजको दिनबाट तिहार सुरुवात भइसकेको छ र हामी देउसी भैलोको सम्बन्धी गीतहरू चाहिँ बजाएर देउसी भैलोसँग चाहिँ हामी रमिरहेका छौँ जुन गीतसँग हैन। र आजको दिनमा पनि हामी तपाईँको माझमा चाहिँ तपाईँलाई शुभकामना आदान प्रदान गर्न लगाउनेछौँ। देश तथा विदेशमा छरिएर बसिराख्नुहुने तपाईँले आफ्नो आफन्तजन इष्टमित्र साथीभाइलाई चाहिँ तपाईँले तिहारको शुभकामना दिन सक्नुहुनेछ। अब दीपावली नजिकै छ हैन। अब देउसी भैलो खेल्नुपर्छ भनेर एउटा जुन तपाईँले प्लान पनि बनाइराख्नु भएको छ। अब अलिकति चाहिँ तपाईँसँग देउसी भैलो कसरी खेल्दाखेरि चाहिँ राम्रो होला र खेल्नका लागि तपाईँलाई चाहिँ कतिको मनपर्छ भन्ने बारेमा पनि तपाईँसँग चाहिँ हामी कुराकानी गर्नेछौँ। त्यसैले चाहिँ तपाईँ भने 048 40 00 26 को बाटो हुँदै आउन सक्नुहुनेछ। जो साथीहरू चाहिँ अब कार्यक्रम सुनिराख्नु भएको छ तर फोन लागिरहेको छैन भने चाहिँ हामीले हजुरको रेडियोको फेसबुक पेज र हजुरको रेडियोको आइडीमा चाहिँ एउटा स्ट्याटस पोस्ट गरेका छौँ। त्यो स्ट्याटसमा तपाईँले चाहिँ आफ्नो सन्देशहरू, दीपावलीको शुभकामना, आफ्नो केही कुराहरू, गजल हुन सक्छ, तपाईँको कविता हुन सक्छ हैन, तपाईँले लेख्नुहोला, अवश्य मैले वाचन गर्नेछु। भन्दै बाँकी कुराकानी एकैछिन पछाडि गरौँला। त्योभन्दा अगाडि कार्यक्रमको शुभारम्भमा बजाउँछ निकै नै सुमधुर देउसी भैलो सम्बन्धी यो गीत, तपाईँ पनि रम्दै गर्नुहोला।
ए भन भन भाइ हो, ए राम्ररी भन, ए स्वर मिलाइकन, ए देउसी रे भन, ए वर्षमा दिनको, ए चाडबाड, ए जनाउनै पर्ने, ए मनाउनै पर्ने, ए घर बेटी बाबा, ए घर बेटी आमा, ए आइपुग्यौ हामी, ए देउसी रे खेल्न, ए भन भन साथी हो, ए राम्ररी भन, ए स्वर मिलाइकन, ए देउसी रे भन।
ए घरबेटी बामा, के छ, सन्चै हुनुहुन्छ होला नि? हजुरका पनि छोरा नाति देश विदेशमा होलान्। चाडबाडमा सम्झेर मन कुटुक्क दुख्छ होला। मन भारी नबनाउनुहोस्, आउनुहोस् एकछिन हामीसँगै रमाइलो गरौँ।
ए झिलमिली झिलमिली, ए के को झिलमिली, ए बत्तीको झिलमिली, ए फुलको झिलमिली, ए हामी त्यसै, ए आएका हैनौ, ए बलि महाराजको, ए हुकुमले, ए रातो माटो, ए चिप्लो बाटो, ए लड्दै पड्दै, ए आएका हामी, ए केराको थम्बा, ए साथीभाइ जम्मा, ए मिलेर आयौँ, ए देउसी रे खेल्न,
कहिले खेल्ने लु हेर कति राम्रा नानी बाबुहरू कति राम्रो गाएका। म बुढी दम लागेर मर्ने बेलामा पनि सुनौ सुनौ गाउँ गाउँसँगै देउसी खेलौँ खेलौँ लागेर उठेर आएँ। लु म पनि भट्याउँछु है भाइ हो देउसी रे।
ए स्वर मिलाइकन ए देउसी रे भन, ए संसारमै राम्रो ए चाडबाड हाम्रो, ए रीति थिति जोगाउने काम हाम्रो, ए त्यसैमा हुँदा ए देउसीमा भैलो, ए खेल्दैमा आयौँ ए दैलोमा दैलो, ए झिलमिली झिल्ला ए सेलरोटी मिल्ला, ए आखुम बाखुम ए तातो रोटी चाखुम, ए छाना माथि गिरौला ए के के दिन्छन् हेरौला, ए टाढाबाट आइयो ए धेरै धेरै चाहियो।
ल है साथी हो, आशिषतिर लागौँ। अन्त पनि देउसी भैलो खेल्न जानु छ, वर्ष दिनको चाड हो, आशिष दिउँ हो।
ए यसैमा घरका ए परेवा पन्छी, ए उड्दामा खेरी, ए आकाशै ढाकुन, ए बस्दामा खेरी, ए संसारै ढाकुन, ए बस्दामा खेरी, ए संसारै ढाकुन, ए यसैमा घरका ए लाला बाला, ए दुबो जस्तै ए मौलाउँदै जाउन्, ए यसैमा घरका ए बाबा आमा, ए बर पिपल जस्तै ए तापीमा रहुन्, ए फालामै छुँदा ए सुनै बनोस्, ए ढुङ्गा छुँदा ए हिरैमा बनोस्, ए यसैमा घरमा ए लक्ष्मीले ए।
हजुर, यस्तो भए तपाईँको वाचनदेखि नै सुमधुर देउसी भैलो सम्बन्धी गीतबाट कार्यक्रमको शुभारम्भ गरिसकेका छौँ। श्रोता सुनिराख्नु भएको छ यति बेला लोकशैली कार्यक्रम जुन हजुरको रेडियो 102.1 मेगाहर्ज मार्फत दैनिक रूपमा प्रसारण हुन्छ अनि दैनिक रूपमा हामी तपाईँसँग कुराकानी गर्दै अगाडि बढ्नका लागि सधैँभरि आउँछौँ होइन। र आजको दिन मङ्गलबारे बसाई अलिकति फरक किसिमले हामी अगाडि बढ्ने जमर्को लिएका छौँ। अब देउसी भैलो सम्बन्धी गीत सुन्नुपर्छ कि तिहार लागिसकेका छ नि त, त्यसैले आज हामी लोक भाकाको चाहिँ धुनहरू लिएर आएका छैनौँ। त्यसैले मात्र कुराकानी तपाईँले आफ्नो आफन्तजन, साथीभाइ, दिदीबहिनी, दाजुभाइ होइन, आमा बुवा जो जति हुनुहुन्छ तपाईँले चाहिँ छोटो मिठो शुभकामना दिन सक्नुहुनेछ। तपाईँको सन्देशलाई नै स्थान दिनेछु, साथसाथै टेलिफोन मार्फत कुराकानी गर्नेछु। यति बेला कोही साथी, हेलो
हेलो नमस्ते।
नमस्ते, हजुरको बोल्दै हुनुहुन्छ कहाँबाट?
हजुर, म त सिन्धुलीको तिनकन्याबाट सुजन मगर बोल्दैछु।
सुजन मगर, के छ हालखबर?
हजुर, एकदम ठिकठाक छ भन्नुपर्छ।
ठिकठाक छ। कार्यक्रम सुन्दै हुनुहुन्छ कि नै?
सुनिरहेको छु भन्नुपर्छ।
सुनिराख्नु भएको छ। आजबाट तिहार पनि लागिसकेको अवस्था छ र हामी अलिकति फरक किसिमले चाहिँ अगाडि बढौँ कार्यक्रमलाई आजको दिनमा चाहिँ भनेर उपस्थित भएका छौँ। यो के विषयमा भन्दाखेरि अब देउसी भैलो खेल्ने चलन चाहिँ पहिलेदेखि नै चलिआएको रीतिरिवाज परम्परा अनुसार रहेको छ। कस्तो लाग्छ देउसी भैलो खेल्नमा?
देउसी भैलो खेल्नु होइन, हाम्रो नेपालीहरूको एकदमै अब ठुलो पर्व तिहार पनि हो। अब त्यो तिहारको बेलामा आफ्नो चलेको संस्कृतिहरू रीतिरिवाजहरू खेल्नुपर्छ होइन, राम्रो ढङ्गले खेल्नुपर्छ। अब सरकारले तोकेको नियमभित्र रहेर खेल्नुपर्छ, रातभरि खेल्नुहुन्न। अनि यो तिहार भन्ने बित्तिकै जुवा तासहरू खेल्नुहुन्छ, त्यस्तो नराम्रो कामहरू चाहिँ गर्नुहुन्न। तिहार भन्ने बित्तिकै अलिक धेरै खाएर हल्ला गर्ने गर्नुहुन्छ, त्यस्तो गर्नुहुन्न। सभ्य र भव्य आफ्नो क्षमता अनुसार राम्रो गरी मनायो भने चाहिँ एकदमै राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
सभ्य भव्य अब सकारात्मक ढङ्गले चाहिँ अब दीपावली अनि के तिहारलाई चाहिँ मनाउँदाखेरि धेरै राम्रो हुन्छ। अब पहिलेदेखि नै चलिआएको रीतिरिवाज अनुसार चाहिँ देउसी भैलो चाहिँ खेल्ने चलन छ। त्यो खेल्दाखेरि चाहिँ अब हाम्रो यो सांस्कृतिक परम्परा अनुसार चाहिँ अब लोप हुन नदिउँ, देउसी भैलो चाहिँ वर्षमा एकचोटि खेल्नै पर्छ भन्ने पनि रहेको छ। त्यसैले चाहिँ हामी खेल्नु चाहिँ पर्छ तर सकारात्मक ढङ्गले भनेर आफ्नो विचार राखिदिनु भएको छ। धेरै धेरै धन्यवाद र दीपावलीको धेरै धेरै शुभकामना व्यक्त गर्दै आफ्नो आफन्तजनलाई पनि तपाईँले छोटो मिठोमा शुभकामना दिनुहोस् है त।
विशेष गरी त अब हजुरकै लागि भन्न चाहन्छु, दीपावलीको धेरै धेरै शुभकामना भन्न चाहन्छु।
धन्यवाद।
हस् हुन्छ। अनि हाम्रो प्राविधिकमा रहनुहुने हाम्रो दिदीको लागि हजुरको रेडियो होल युनिटलाई नै दीपावलीको धेरै धेरै शुभकामना भन्न चाहन्छु। अब साथीहरू त धेरैभन्दा धेरै हुनुहुन्छ, अब जति पनि साथीहरू अब देश विदेशमा रहने नेपालीहरूलाई दीपावलीको धेरै धेरै शुभकामना भन्दै भन्दै छुट्टिन्छु। नमस्ते भाइ।
नमस्ते। टेलिफोन सम्पर्कमा सिन्धुलीको तीन कन्याबाट सुजन मगर हुनुहुन्थ्यो। उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। आफ्नो शुभकामना सन्देश छोटो मिठोमा आफ्नो साथीहरूलाई व्यक्त गरेर छुटिसक्नु भएको छ। श्रोता, तपाईँ पनि आउन सक्नुहुनेछ। आफ्नो साथीभाइलाई छोटो मिठोमा शुभकामना छोड्नुहोस् होइन। अब शुभकामना भन्ने बित्तिकै सबैजनाको नाम तोकेरै भन्नुपर्छ जस्तो मलाई लाग्दैन है। समग्रमा सबैलाई एकैचोटि दिनुभयो भने त्यो आफू आफू भनेर चाहिँ बुझ्नुहुनेछ। धेरैभन्दा धेरै साथीहरूसँग कुराकानी गर्ने जमर्को पनि रहेको छ। यति बेला कोही साथी आइसक्नु भएको छ फोन सम्पर्कमा, को हुनुहुन्छ? हेलो
हेलो, नमस्ते।
हेलो, नमस्ते। को बोल्दै हुनुहुन्छ, कहाँबाट?
मासिका मगर।
आशिकाजी, सन्चै हुनुहुन्छ?
ठिकै छु, हल्का रुगामर्की लागिरहेछ केही दिनदेखि होइन, आरामै छु। हजुरलाई कस्तो छ?
हजुर, म पनि एकदम आराम कुशलै छु होइन। अब राम्रो रमाइलो नै छ यता रामेछाप डाँडाको हालखबर पनि। अब देउसी भैलोको सम्बन्धी गीतहरू चाहिँ हामीले बजाइरहेका छौँ होइन। अब तिहार आइसकेको छ, आजबाट तिहार लाग्न सुरुवात भइसकेको छ।
हजुर
अब धेरै दिन बाँकी छैन भाइलाई चाहिँ टिका लगाउन, दाइलाई टिका लगाउन होइन। अब शनिबार त आइसक्यो, आज मङ्गलबार भइसकेको छ 16 गते होइन।
हजुर हजुर, पक्कै पनि।
हजुर, आज हामी अलिकति फरक किसिमले चाहिँ कार्यक्रमलाई अगाडि बढाउने प्रयत्नको साथमा आएका छौँ, त्यो त थाहा छ।
हजुर, एकदमै सुरुदेखि नै सुन्दैछु।
के लाग्छ, अघि भर्खरै मैले साथीलाई सोधेको थिएँ देउसी भैलो खेल्न चाहिँ कस्तो खालको किसिमले खेल्दाखेरि राम्रो हुन्छ र खेल्नको लागि चाहिँ हामीले कस्तो खालका सकारात्मकका उपायहरू अपनाउन अत्यन्तै जरुरी रहेको छ भन्ने विषयमा कुराकानी गरिरहेका छौँ र तपाईँको विचारमा के लाग्छ?
अब देउसी भैलो खेल्न त खेल्ने होइन, अब जाँड रक्सी खाएर अब त्यो चाहिँ नखेल्दै राम्रो हुन्छ, एकदम राम्रो तरिकाले खेल्नु होला भन्न चाहेँ। अनि त्यो अब भनौँ न तास जुवाहरू खेल्नुहुन्छ, त्यो पनि त्यस्तो नगर्नु होला, अलिकति मनाउनु त मनाउनु, अलिकति राम्रोसँगले मनाउनु होला, त्यो खेल्नै पर्छ भन्ने नि होइन, र राम्रोसँगले देउसी भैलो चाहिँ खेल्नु होला भन्छु है।
नखेल्न चाहिँ नभन्ने, तर खेल्न त खेल्नुपर्छ, तर अलिकति हामीले कसरी खेल्दाखेरि राम्रो हुन्छ होइन। अब जुन हामीले देउसी भैलोको गीतहरू पनि सुनिरहेका छौँ, अलिकति हामी चाहिँ सचेत भएर दिउँसो खेल्ने अनि त्यस पछाडि राति भइसके पछाडि नखेल्ने होइन।
हजुर हजुर।
अब हो हल्ला जाँड रक्सी खाएर चाहिँ अब तिहार मनाउनु भन्दाखेरि चाहिँ अलिकति सबैमा चाहिँ राम्रो भावना जगाएर होइन, साथसाथै चाहिँ अब देउसी भैलो चाहिँ सकारात्मक ढङ्गबाट चाहिँ खेल्यो भने त्यो एकदमै उचित हुन्छ।
हजुर। हजुर,
अब नखेल्न त भन्दैनौँ, वर्ष दिनमा आउने यो तिहार देउसी भैलोले नै रमाइलो पनि हुने गर्दछ होइन।
त्यही त।
त्यसैले चाहिँ खेल्नु त पर्छ, तर पनि सकारात्मक ढङ्गले भनेर तपाईँले पनि आफ्नो विचार राखिदिनु भएको छ।
हजुर हजुर।
धेरै धेरै धन्यवाद आशिका, र तपाईँलाई पनि दीपावलीको धेरै धेरै शुभकामना। राम्रोसँग मनाउनु होला, आफ्नो आफन्तजनलाई छोटो मिठो शुभकामना सन्देश छोड्नुहोस् है।
हुन्छ, विशेष त एकदमै स्विट भइकन प्रोग्राम सञ्चालन गर्नुहुन्छ हजुर लगायत टेक्निकलमा रहने मित्र लगायत हजुरको रेडियो अल स्टाफलाई दीपावलीको शुभकामना, राम्रोसँगले मनाउनु होला भन्न चाहेँ। अनि विशेष त मेरो घर फ्यामिली सम्पूर्णको लागि र दाइ प्रकाश मगर, सुमन मगर अनि भाइ सागर माझीको लागि पनि भन्न चाहेँ। र विशेष त आज जन्मदिन मनाउँदै हुनुहुन्छ साथी सरस्वती खत्रीलाई जन्मदिनको धेरै धेरै शुभकामना। र जति पनि साथीहरूले प्रोग्राम सुन्दै हुनुहुन्छ उहाँहरू सबैलाई दीपावलीको शुभकामना भन्दैछु।
हस्, नमस्ते। टेलिफोन सम्पर्कमा आशिका मगर खनिया खर्क सिन्धुलीको साथी हुनुहुन्थ्यो, नियमित श्रोता, उहाँलाई पनि धेरै धेरै धन्यवाद। आफ्नो विचार राखेर छुटिसक्नु भएको छ। अब धेरै साथीहरू रम्दै हुनुहुन्छ, रमाउँदै हुनुहुन्छ, गाउँ बस्तीमा हुनुहुन्छ, उकाली ओह्राली भन्ज्याङ चौतारी मेलापात गर्दै हुनुहुन्छ होइन। जहाँ जहाँ हुनुहुन्छ स्वस्थ मस्त अनि व्यस्त पनि रहनुहोला। कार्यक्रमलाई पनि तपाईँले चाहिँ विभिन्न माध्यमबाट सुन्दै हुनुहुन्छ, फ्रिक्वेन्सी मार्फत 102.1 मेगाहर्जमा सुन्दै हुनुहुन्छ भने कतिपय साथीहरू चाहिँ फ्रिक्वेन्सीले नभ्याउने ठाउँमा पनि हुनुहुन्छ। फ्रिक्वेन्सी मार्फत सुन्न नपाउनु भएको साथी चाहिँ अवश्य तपाईँ इन्टरनेटको पहुँचमा हुनुहुन्छ होला। इन्टरनेट अनलाइन हाम्रो वेबसाइट www.हजुरकोरेडियो.org.np मा लगइन गरेर हाम्रो पात्रमा पनि सुन्न सक्नुहुनेछ, यानि कि सुन्दै पनि हुनुहुन्छ होला। तपाईँको सन्देशलाई पनि मैले स्थान दिनेछु। तपाईँ भने फटाफटी फोन डायल गर्न पनि सक्नुहुनेछ। अनि मैले फेसबुकमा चाहिँ एउटा स्ट्याटस पोस्ट गरेको छु, जुन हजुरको रेडियोको फेसबुक पेज र हजुरको रेडियोको आइडीमा। त्यसैले तपाईँले चाहिँ त्यहाँनिर कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला भन्दै यति बेला म तपाईँको सन्देशलाई स्थान दिन्छु। नमस्ते नमस्कार, के छ हजुर हालखबर? म ठिक छु लेख्नु भएको छ र आउँदै गरेको दीपावलीको धेरै धेरै शुभकामना सबैमा भन्नुभएको छ। अमन अरुण च्यामलिङ राईजीलाई विशेष धन्यवाद। त्यसै गरी विश्वास राम राईजीले पनि सबैलाई सम्झना अनि दीपावलीको शुभकामना भन्नुभएको छ। हेलो नमस्ते हजुर, म सिन्धुलीको तिनकन्याबाट रमेश राणा मगर भन्नुभएको छ। प्रोग्राम कार्यक्रम सुन्ने गर्छु म, राम्रो लाग्छ। मेरो साथीहरूमा चाहिँ ऋतिका मगर, राजु राणा मगर, सपना राणा मगर, विक्रम राणा मगर, त्यसै गरी सबैजनालाई चाहिँ सम्झनाको साथमा चाहिँ दीपावलीको शुभकामना भन्नुभएको छ। नवराज नेपालीजीले पनि सम्झना गर्नुभएको छ भने हेलो हजुर, दशौला जोडेर नमस्ते गरे है लेख्नु भएको छ, प्लस माया पनि छ भन्नुभएको छ। धेरै समय पछाडि म डडुवा सैलुङबाट रमिला श्रेष्ठ अब बस्ने देउसी भैलो सम्बन्धी गीत सबैजनालाई सुनाउँछु अनि दीपावलीको शुभकामना। र आज चाहिँ लेख्नु भएको छ जन्मदिन मनाउँदै हुनुहुन्छ सरस्वती खत्रीलाई चाहिँ जन्मदिनको अनगन्ती धेरै धेरै शुभकामना, सबैजनालाई चाहिँ मिठो माया पनि भन्छु भन्नुभएको छ। हेलो नमस्ते नमस्कार, म रामेछापको तिलपुङबाट एङ्जु लामा भन्नुभएको छ। कार्यक्रम सुन्दैछु, बस्ने गीत चाहिँ सबैलाई एकदम राम्रो लाग्छ भन्नुभएको छ भने नमस्ते हजुर, म पनि कार्यक्रम सुन्ने गर्छु र सुन्दै पनि छु। हाल चाहिँ म पोखरामा छु, रामेछाप हो मेरो घर चाहिँ भन्नुभएको छ। करिश्मा खड्गीजीले सम्झना गर्नुभएको छ। एदेखि जेठसम्म साथीहरू जो जति हुनुहुन्छ सबैलाई चाहिँ दीपावलीको शुभकामना भन्नुभएको छ। नमस्ते नमस्कार, के छ खबर? म सिन्धुलीको डोटभन्ज्याङबाट भीम लुङ्गेली मगर प्रोग्राम सुनिरहेको छु। आउँदै गरेको दीपावलीको सम्पूर्ण साथीहरूमा चाहिँ धेरै धेरै शुभकामना भन्छु। साथीहरूमा अनिल थापा मगर, त्यसै गरी प्रज्वल पाण्डेको लागि सन्दीपा मगर, त्यसै गरी सबैजनालाई भन्नुभएको छ। दर्शन नमस्ते हजुर, म लेख्नु भएको छ सुजन मगर भुन्टे कान्छो हो, कार्यक्रम सुनिरहेको छु। म बिरानो देश इराकबाट अहिले चाहिँ भन्नुभएको छ। कार्यक्रम सुनिरहेको छु है अनलाइन मार्फत सबैलाई चाहिँ दीपावलीको शुभकामना भन्नुभएको छ। नमस्ते, म अनिता राणा मगर, सबैले सम्झनाको साथमा दीपावलीको शुभकामना भन्नुभएको छ। धेरै धेरै धन्यवाद। त्यति बेला कोही साथी फोन सम्पर्कमा हुनुहुन्छ। हेलो
हजुर दिदी नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म सिन्धुली मरिन गाउँपालिका 6 कपिलाकोटदेखि तीर्थमान घिसिङ।
तीर्थमानजी, के छ हालखबर?
मेरो सबै ठिकै छ हजुर, अनि हजुरहरूको?
हजुर, हाम्रो पनि एकदमै ठिकै छ। अनि तिहार कतिको लाग्दैछ?
ठिकै।
ठिकै लागिरहेछ है। रेडियो त सुन्नु भएको छ नि?
हजुर सुनिरहेको छु दिदी।
सुनिराख्नु भएको छ भने आज आफ्नो आफन्तजनहरूलाई शुभकामना तपाईँले चाहिँ दीपावलीको दिन सक्नुहुनेछ र हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना, राम्रोसँग मनाउनुहोला। साथसाथै तपाईँले आफ्नो विचार पनि राख्न पाउनुहुनेछ, फेरि विचार सोध्नु भएन भन्नुहोला होइन। देउसी भैलो हामीले कसरी खेल्दाखेरि चाहिँ राम्रो होला?
देउसी भैलो त्यही हो, अब सरकारले तोके नियमअनुसार नै अब अहिले महामारी पनि छ, सोसियल डिस्टेन्स राखेर अब त्यही हो, वर्ष दिनको चाड हो, लोभ हुनसक्छ। अब त्यही सोसियल डिस्टेन्स गरेर अब सरकारले भनेअनुसार बमोजिम राम्रोसँग अब रमाइलो गरेर मनाउनु पर्छ। र अब गाउँघरमा कसैलाई अब जुठो परे हुन्छ, दुःख परे हुनसक्छ, उहाँहरूको घरमा चाहिँ हामी किन नखेल्ने भनेर त्यस्तो अब उहाँहरूलाई चाहिँ असर पारेर गीत बजाएर अथवा अब हुन्छ नि त, अब पड्काहरू पड्काएर त्यस्तो दुःख नदिकन, मतलब कसैलाई पनि असर नपारिकन खेल्नुपर्छ भन्ने जस्तो लाग्छ।
हुन्छ ल, महत्त्व विचार राखिदिनु भएको लागि धेरै धेरै धन्यवाद। आफ्नो आफन्तजनलाई शुभकामना व्यक्त गर्नुहोस् तर छोटोमा।
एसकेआर परिवारलाई सम्पूर्णलाई दीपावलीको शुभकामना र जति पनि साथीहरू हुनुहुन्छ एसकेआर एफएमबाटै जोडिएका साथीहरू र अन्य माध्यमबाट जोडिएका साथीहरू र एसकेआर एफएमलाई जुन जुन माध्यम सुनेर राख्नुहुन्छ, फोन गरेर माया गर्नुहुन्छ, उहाँ साथीहरू सबैलाई दीपावलीको शुभकामना भन्दै छुट्टिन्छु दिदी। नमस्ते।
नमस्ते। टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो मरिन गाउँपालिकाबाट तीर्थमान घिसिङ, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। आगामी दिन नै सम्झना गर्दै गर्नुहोला। अब भने निरुजी, यति बेला हामी एउटा सुमधुर देउसी भैलो सम्बन्धी गीत सुनौ। गीत पछाडि तपाईँको सन्देशलाई स्थान दिन र तपाईँसँग टेलिफोन मार्फत कुराकानी गर्नका लागि उपस्थित हुने नै छु। रेडियो सुन्दै फोन लगाउँदै गर्नुहोला।
ए वर्षै र दिनमा ए घुमेर आउने, ए तिहार आयो ए
सबैका घर ए झलमलै छायो ए आँगनी भरि ए मखमली फुल्यो ए घरबारी भरि ए सयपत्री झुल्यो ए मेरी दिदी ए आइनन् आमा ए इन्द्रेणी टिका ए निधारै फिका ए बरबरी झरे ए आँसुका ढिका ए दिदी बिनाको ए भाइटिका मैले ए कसरी मनाऊ ए क्यारी मन बुझाउ ए रोयो मन आमा ए मेरी आमा ए मेरी आमा।
हे नरो बाबु भन्दैछिन् आमा, वर्ष दिनको यो ठुलो चाडमा।
नरौ बाबु भन्दैछिन् आमा, वर्ष दिनको यो ठुलो चाडमा। नरौ बाबु भन्दैछिन् आमा, वर्ष दिनको यो ठुलो चाडमा। वर्ष दिनको यो ठुलो चाडमा। ए झिलमिली लाग्दैछ फिका, दिदी बिना के अर्थ भाइटिका। झिलमिली लाग्दैछ फिका, दिदी बिना के अर्थ भाइटिका। झिलमिली लाग्दैछ फिका, दिदी बिना के अर्थ भाइटिका। दिदी बिना के अर्थ भाइटिका। ए आमाले भन्छिन् ए छोराको पिरले ए दुखितै बन्छिन् ए नरौन बाबु ए मन बुझाउ बाबु ए वर्षै र दिनको ए यो ठुलो चाड ए तिम्री दिदी ए टुहुरो भाइलाई ए सम्झेर आइन ए के गर्छौ बाबु ए माइतीमा धाइन ए अभागी रहेछौ ए अरूका निधार ए रङ्गिँदा पनि ए तिम्रो भो उजाड ए मन बुझाउ बाबु ए आमा नि रुनी ए छोरो नि रुनी ए सुनाउँदा पनि ए मन पिरो हुनी ए नरौन बाबु ए आँसु पुछ।
हजुर, सुन्नुभयो तपाईँको माझमा निकै नै सुमधुर गीत बजिसकेको छ। तपाईँ सुनिराख्नु भएको छ यति बेला कार्यक्रम लोककोसेली हजुरको रेडियो 102.1 मेगाहर्जमा तपाईँको माझमा विभिन्न गीतहरू बजाउनेछौँ। तपाईँ पनि सुनेर साथ दिँदै हुनुहुन्छ होइन। अब एकदमै देउसी भैलोमा भट्याएको सुन्दाखेरि पनि कता कता एकदमै मन दुखेर मनमा नै धेरै पीडा हुन्छ होइन। अब जुन आफ्नो दाजु हुनुहुन्छ, भाइ हुनुहुन्छ परदेशी भूमिमा, अब दिदी यता रुने भाइ उता रुने, के गर्ने होइन। अब सबैलाई चाहना इच्छा सँगै बसेर यसपालिको तिहार मनाउने, यो दिदीबहिनीको सुमधुर सम्बन्ध अनि दाजु र दिदी, दिदी र भाइको सुमधुर सम्बन्धलाई कायम गर्ने वर्षमा एकपल्ट आउने यो चाडलाई चाहिँ धेरैले मान्ने गर्नुहुन्छ होइन। साथसाथै अब धेरैलाई खुसी अनि धेरैलाई दुःख, यो त प्रकृतिको रीत पनि रहेको छ। मानिस भए पछाडि पीडा हुन्छ, दुःख हुन्छ, चिन्ता हुन्छ। त्यसलाई चाहिँ अलिकति हामीले कसरी चाहिँ अब दुःखबाट हट्ने भन्ने कुरा सोचाइ आफ्नो कुरामा भर पर्छ। त्यसैले चाहिँ आफू जति सक्दो खुसी हुन सिक्नुपर्छ। अब के गर्ने, यो तिहारमा आउन पाइएन हैन, यो दशैंमा आउन पाइएन, अर्को चाड फेरि आउँछ फर्केर, तर धेरै एक वर्ष 12 महिना कुर्नुपर्छ कि गाह्रो छ हैन। आफ्नो दाईलाई सम्झेर एकातिर रुने हैन, र आफ्नो दिदीलाई सम्झेर भाइ रुने, यस्तो धेरै हुन्छ। तर पनि मन बुझाउने कोसिस गर्नुहोला। आजबाट तिहार लागिरहेको अवस्था छ, त्यसैले चाहिँ अब देउसी भैलो सम्बन्धी गीतहरू बजाउँछौँ। आफ्नो आफन्तजनलाई तपाईँले शुभकामना दिन सक्नुहुन्छ भन्दै यति बेला कोही साथी फोनमा हुनुहुन्छ, स्वागत गरौँ। हेलो,
हेलो दिदी, नमस्ते, नमस्कार।
नमस्ते हजुर, दीपावलीको शुभकामना। को बोल्नुभयो कहाँबाट?
हजुर हुन्छ, म यता रामेछापको नागदहबाट युनिसा खड्का।
युनिसा खड्का नागदहबाट। युनिसाजी, के छ हाल खबर?
हजुर दिदी, खबर ठिकै छ दिदी, हल्का अस्वस्थ छु, अरू त ठिकै छ।
अस्वस्थ हुनुहुन्छ, के भयो युनिसालाई? स्वास्थ्य लाभको कामना है।
हजुर हुन्छ दिदी, यस्तै छ नि, घाँटी दुख्ने यस्तै रुगाखोकी लागिरहेछ।
चिसो चिसो पनि छ, आज भोलि चिसो हुँदै गएको छ, आफ्नो ख्याल गर्नुहोला भन्दै शुभकामना सन्देश आफ्ना आफन्तजनलाई व्यक्त गर्नुहोस् है छोटोमा।
हजुर हुन्छ, स्पेसल दिदी हजुरलाई आउँदै गरेको आइसकेको दीपावलीको हजुरलाई धेरै धेरै शुभकामना, राम्रोसँग मनाउनु होला भन्छु। अनि टेक्निकल मित्रको लागि, अनि हजुरको रेडियो होल युनिटको लागि, अनि मेरो एकमात्र प्यारो भाइ पवनको लागि, अनि दिदी शर्मिलाको लागि राम्रोसँग मनाउनु होला भन्छु। मेरो घर फ्यामिलीमा रहनुभएको सम्पूर्णको लागि, अनि प्यारी साथी समीक्षा चौहानलाई मिठो सम्झना प्लस माया र दीपावलीको धेरै धेरै शुभकामना भन्दै छुट्टिन्छु दिदी, नमस्ते।
हजुर नमस्ते। टेलिफोन सम्पर्कमा नागदह रामेछापबाट युनिसा खड्काजी आफ्नो आफन्तलाई शुभकामना व्यक्त गरेर छुटिसक्नु भएको छ र तपाईँ पनि फोन लगाउनुहोला। फोन लाग्छ फोनमा आउनुहोला, नभए तपाईँ सामाजिक सञ्जालतिर जोडिनु भएको छ भने तपाईँले आफ्नो सन्देशहरू लेख्नुहोला भन्दै यति बेला तपाईँको सन्देशलाई स्थान दिन्छु। नमस्ते दिज्यू, के छ हजुरको हालखबर? प्रोग्राम सुनिरहेको छु म रामेछापको नामाडीबाट हो, अनिसा खाती। सम्पूर्णलाई चाहिँ दीपावलीको शुभकामना भन्छु भन्नुभएको छ। नमस्ते हजुर, प्रोग्राम सुन्दैछु मन्थली नगरपालिका बसपार्कबाट हो म नबिना थापा, नयन उपनाम लेख्नुहुन्छ। मेरो छोरी स्मारिका दिदी आयुष्मा थापा, मम्मी साथीहरू सुजन खुलाल मगर, निशा खुलाल मगर, आशिका मगर, यमुना मगर, सुजना सुनुवार लगायतका साथी सबैलाई चाहिँ दीपावलीको शुभकामना भन्नुभएको छ। अर्कोजना साथी हुनुहुन्छ रेणुका रसाइली सङ्खुवा सभाबाट, सबैले सम्झना भन्नुभएको छ। हेलो हजुर नमस्ते है, म पनि कार्यक्रम सुनिरहेको छु सिन्धुली कोलन्जोर गाउँपालिका 5बाट सङ्गीता लुङ्गेली मगर भन्नुभएको छ। सबैजनालाई चाहिँ आइरहेको यो दीपावलीको धेरै धेरै शुभकामना। जो जति साथीहरूले मलाई चिन्नुहुन्छ चिन्नुहुन्न, घर परिवार इष्टमित्र सबैजनालाई मिठो सम्झनाको साथमा दीपावलीको शुभकामना राम्रोसँग पनि मनाउनुहोला भन्नुभएको छ। अर्कोजना साथी हेलो नमस्ते हजुर, सन्चै हुनुहुन्छ? म हिमगङ्गाबाट निकिता मगर भन्नुभएको छ। सबैलाई चाहिँ सम्झना दीपावलीको शुभकामना भन्नुभएको छ। हेलो दिज्यू नमस्ते, रामेछापको धोरम्बाबाट म चमेली योन्जन भन्नुभएको छ। बज्ने गीत विशेष गरेर सुजन खुलाल मगर र सुजन भुन्टे कान्छोको लागि र साथीहरूमा सबैजनालाई भन्नुभएको छ। निशा खुलाल मगरको लागि पनि र मलाई चिन्ने नचिन्ने सबैलाई तिहारको धेरै धेरै शुभकामना प्लस माया भन्नुभएको छ। नमस्ते, कार्यक्रम सुनिरहेको छु सिन्धुलीको डुन भन्ज्याङबाट म टिका आइडु भन्नुभएको छ। प्रोग्राम धेरै राम्रो लाग्छ, सबैजनालाई दीपावलीको शुभकामना भन्नुभएको छ। धन्यवाद व्यक्त गर्दै कोही साथी हुनुहुन्छ फोन सम्पर्कमा। हेलो
नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ हजुर कहाँबाट? अलि ठुलो आवाजमा बोल्नुहोस् ल।
हुन्छ, म बोल्दैछु यता दोलखाको झ्याकुबाट राम्रिका लामिछाने।
राम्रिका लामिछाने, धेरै समयमा आउनु भएको छ राम्रिकाजी।
के गर्ने दिदी, अब फोन ट्राई गर्छु लाग्दैन, सुनेर साथ दिन्छु, यस्तै नै हो भन्नु पर्यो है।
के गर्ने है, समस्या छ, धेरै साथीहरूले सुन्नुहुन्छ, त्यही भएर आज धेरै समयमा पनि आउनु भएको छ। दीपावलीको धेरै धेरै शुभकामना। कतिको लाग्दैछ?
दीपावली त अब यसपालि चाहिँ हाम्रो घरमा मनाउनु चाहिँ हुँदैन। अब दीपावली त्यस्तै हो, अब नजिकै छ है, भोलि त काग तिहार र कुकुर तिहार पनि हो क्यारे होइन।
एकैचोटि परेको छ है।
जे हुन्छ राम्रो रमाइलो।
हुन्छ ल, मनाउन नभए तापनि अब देउसी भैलो अब रेडियो मार्फत सुनेर चाहिँ एकदमै मनोरञ्जन पनि लिनुहोला। साथसाथै चाहिँ हामीले देउसी भैलो कसरी खेल्दाखेरि राम्रो उचित होला जस्तो तपाईँको विचारमा लाग्छ, के लाग्छ? लोप हुँदै पनि गएको छ, खेल्नु त पर्छ होइन, कसरी खेल्दाखेरि चाहिँ अझ धेरै राम्रो हुन्छ होला?
हजुर। अब वर्ष दिनमा आउने चाड अब नखेलौँ त कसरी, खेल्नु त परि नै हाल्यो होइन। अलिकति अब अस्वस्थ हुनुहुन्छ भने अब धेरै अब बेलुकादेखि नै बिहानसम्म खेल्दाखेरि आफ्नो स्वास्थ्यलाई अब हानि गर्छ। कसरी खेल्दाखेरि चाहिँ ठिक हुन्छ भनेर अब मौसम अनुसार पनि जाडो महिना होइन, त्यही भएर पनि अब आफूले नै आफ्नो सुरक्षा आफूले नै अप्नाएर अनि अब देउसी भैलो खेल्ने भन्दैमा अब हो हल्ला गर्ने धेरै अब रमाइलो त गर्ने नै हो, तैपनि फजुल खर्च गरेर अब देउसी भैलो खेल्न हिँड्दा पनि अब अन्य अन्य कुराहरूमा धेरै उयस के भन्छ नराम्रो विकृतिको रूपमा होइन, अब राम्रोसँगले खेल्दा नै चाहिँ धेरै रमाइलो हुन्छ होला जस्तो लाग्छ है।
हुन्छ ल, एकदमै महत्त्वपूर्ण विचार राखिदिनु भएको लागि रामरिकाजी धेरै धेरै धन्यवाद। साथसाथै आफ्ना आफन्तजनलाई तपाईँले चाहिँ मनाउन नभए तापनि शुभकामना दिनुहोस् है।
हुन्छ, हस्, विशेष गरी दी हजुरलाई राम्रोसँगले दीपावली मनाउनुहोस्, धेरै धेरै शुभकामना भन्छु है।
हस्।
हस्, अनि प्रविधि रहनुहुने दिदीको लागि पनि धेरै धेरै शुभकामना, राम्रोसँगले मनाउनुहोस् भन्न चाहेँ। विशेष त मेरो साथीहरू सबैलाई धेरै धेरै शुभकामना। मैले मनाउन नपाए पनि हजुरहरू राम्रोसँगले मनाउनुहोस्, धेरै धेरै दीपावलीको शुभकामना। सबै साथीहरूको नाम लिन त सकिनँ, सबैलाई धेरै धेरै सम्झना, उति नै माया भन्छु र दीपावलीको धेरै धेरै शुभकामना भन्छु। विशेष त साथी सोमलाई धेरै धेरै सम्झना, उहाँ लगायत उहाँको घर परिवार सबैलाई ह्याप्पी दीपावली भन्छु र भाइ राजन सेन्चुरीलाई पनि धेरै धेरै शुभकामना, राम्रोसँगले मनाउनुहोस् भन्छु। राधिका घतानी, दिपक घतानीलाई पनि धेरै शुभकामना भन्छु। दिएश्वरी बराललाई पनि धेरै धेरै दीपावलीको शुभकामना भन्छु। लगायत सबै साथीहरूलाई धेरै धेरै शुभकामना भन्दै छुट्टिन्छु। Bye bye.
हस्, नमस्ते। टेलिफोन सम्पर्कमा दोलखाको साथी रामरिका लामी छानेजी, उहाँलाई धेरै धेरै धन्यवाद। आफ्नो महत्त्वपूर्ण विचार राखेर आफ्नो आफन्तजनलाई शुभकामना व्यक्त गरेर छुटिसक्नु भएको छ। यसपालि त मैले हाम्रो घरमा चाहिँ तिहार मनाउनु हुँदैन भन्नुभएको छ। के गर्ने, दुःख पीडा सबैमा हुन्छ होइन, तर पनि मन बुझाउने कोसिस गर्नुहोला। रुवाउँछ हँसाउँछ, के गर्ने, यस्तै छ परिस्थिति होइन, तर पनि आफ्नो मनलाई चाहिँ तपाईँले सम्झाउने कोसिस गर्नुहोला र तपाईँ गीतहरू सुन्नुहोला र साथीहरूले शुभकामनाहरू दिनुहुन्छ। अब नमनाए तापनि तपाईँ देउसी भैलोसँग रम्नुहोला, रमाउनुहोला। देउसी भैलो गुन्जायमान भइरहेको अवस्था छ। गीतहरू जुन मिडिया मार्फत टिभीतिर धेरै साथीहरूलाई चाहिँ रमाइलो लाग्छ, राम्रो लाग्छ होइन। अब झिलिमिली भइरहेको अवस्था छ गाउँ सहरतिर, अब चाहिँ अब तिहार लागेको जस्तो भइरहेछ होइन। अब बजारतिर हामी गयौँ भने, हेऱ्यौँ भने पनि बजारको सन्दर्भमा अब कृत्रिम फुलमालाहरू बाहिर झुन्ड्याइरहेको अवस्था, झिलिमिली बत्तीहरू चाहिँ बलिरहेको हामी देख्छौँ होइन। उज्यालो चाहिँ अब यो अँधेरी रातबाट चाहिँ उज्यालोतर्फ पनि हामी जाँदैछौँ होइन। हामी केही दिन पछाडि रेडियोमा पनि देउसी भैलो खेल्नेछौँ होइन, र तपाईँ पनि चाहिँ सक्रिय सहभागिता जनाउन सक्नुहुनेछ। आजको दिनमा आफ्नो आफन्तजनहरूलाई शुभकामना व्यक्त गर्न सक्नुहुनेछ भन्दै यति बेला कोही साथी हुनुहुन्छ। आज तपाईँसँग म एक घन्टा अवधिभर कुराकानी गर्नेछु, यसरी नै कुराकानी गर्दै अगाडि बढ्नेछु भन्दै यति बेला कोही साथी आउनु भएको छ, जानकारी गराउनु भएको छ, स्वागत गरौँ। हेलो,
हेलो दिदी, नमस्ते, नमस्कार।
नमस्ते हजुर, दीपावलीको शुभकामना। को बोल्नुभयो, कहाँबाट?
Same to you दिदी।
हजुर, को बोल्नुभयो?
म बोल्दैछु काभ्रेबाट, मेरिसा लोप्चन।
मेलिसा लोप्चन,
मेलिसा होइन नि दिदी, मेरिसा।
मेरिसा।
हजुर।
हजुर, कार्यक्रम सुनिराख्नु भएको छ?
हजुर, सुनिरहेको छु भन्नुपर्छ दिदी।
कतिको लागिरहेछ तिहार?
एकदम लागिरहेको छ भन्नुपर्छ दिदी। खेलहरू।
लागिरहेछ, जे होस् रमाइलो भइरहेछ।
हजुर।
गाउँघरतिर देउसी भैलोको गीतहरू गुन्जायमान भइरहेछ, सुन्न मजा पनि लागिरहेछ होला होइन?
हजुर। हजुर, एकदमै।
हजुर, हुन्छ, कार्यक्रममा आउनु भएको छ र तपाईँले आफ्ना आफन्तजनहरूलाई चाहिँ शुभकामना दिनुहोस् है छोटोमा।
हस्, फर्स्टमा त भन्नुपर्दा स्विट भोइसमा प्रोग्राम सञ्चालन गर्दै आइराख्नु भएको छ दिदी, हजुरकै लागि राम्रोसँग मनाउनु होला तिहार दिदी भन्न चाह्यो।
हस्, धन्यवाद, तपाईँलाई पनि शुभकामना, राम्रोसँग मनाउनुहोला है।
Thank you so much. हस्, हुन्छ। अनि टेक्निसियनमा रहनुहुने दिदी लगायत भरत टेक्निसियनमा रहनुहुने दिदी लगायत हजुरको रेडियो अल स्टाफको लागि भन्न चाह्यो। अनि मेरो घर फ्यामिलीमा रहनुहुने मम्माको लागि, पापुको लागि, भाउजू सम्झना सागरको लागि, भाउजू सम्झनाको लागि, भरे समीरको लागि, दादा रवि सागरको लागि, दिदी ममता लोप्चन, रश्मिता लोप्चनको लागि, अनि मेरो विशेष गरी साथीहरू भन्नुपर्दा चाहिँ प्यारो साथी सुस्मिता तामाङको लागि, अनि सुन्दै हुनुहुन्छ होला साथी बिन्ता गडाइलीको लागि धेरै मिस गरिरहेको छ साथी, कता हराउनु भएको तपाईँ भन्न चाह्यो। अनि बिना मगरको लागि, आरोही भुजेलको लागि पनि भन्न चाह्यो। अनि मेरो साथी स्वस्तिकाको लागि पनि भन्न चाहन्छु। जो जति साथीहरूले हजुरको रेडियो सुन्दै बसिरहनु भएको छ सबैहरू सम्पूर्णलाई एकमुष्टमा सम्झिरहेको छु। राम्रोसँग मनाउनु होला तिहार भन्दै छुटेँ दिदी। नमस्ते, बाई।
हजुर नमस्ते। टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो काभ्रेको साथी मेरिसा लोप्चन भन्दै हुनुहुन्थ्यो। उहाँलाई विशेष धन्यवाद मेरिसाजी। आगामी दिन नि सम्झना गर्न नभुल्नुहोला। अब तपाईँ आफ्नै गाउँठाउँमा हुनुहुन्छ, व्यस्त हुनुहुन्छ, अब तिहारले चपक्कै छोपिसकेको अवस्था छ, भ्याइ नभ्याइ दिदीबहिनीलाई चटारो हुन्छ यो बेलामा होइन, र तपाईँ काम धन्दामा पनि व्यस्त हुनुहुन्छ होला। अब हतारिएर गर्दाखेरि काम अलिकति बिग्रिने डर हुन्छ, त्यसैले चाहिँ सुरैले गर्यो भने त्यो काम सफल हुन्छ, दोहोऱ्याएर काम गर्न फेरि पर्दैन। त्यसैले चाहिँ हामीले काम गर्दाखेरि सोच विचार राम्रो किसिमले सोचेर चाहिँ हामीले काम गर्यो भने त्यो एकदमै राम्रो कुरा पनि रहेको छ भन्दै यति बेला हामी एउटा तिहार विशेष जुन देउसी भैलो सम्बन्धी गीत बजाउँछौँ। गीत पछाडि फेरि तपाईँसँगै कुराकानी गर्नका लागि उपस्थित म हुन्छु। तपाईँ रेडियो छोडेर कतै नजानुहोला, फोन डायल गर्नुहोला, आफ्ना आफन्तजनलाई शुभकामना व्यक्त गर्नुहोला र तपाईँले चाहिँ हजुरको रेडियोको फेसबुक पेज र हजुरको रेडियोको आइडी मैले जानकारी गराउँदै आएको छु। त्यहाँनिर चाहिँ एउटा स्ट्याटस पोस्ट गरेको छु, त्यहाँनिर चाहिँ कमेन्ट बक्समा आफ्नो सन्देशहरू लेख्नुहोला भन्दै सुनौ यति बेला देउसी भैलो सम्बन्धी यो रमाइलो गीत।
तपाईँको माझमा निकै नै सुमधुर देउसी भैलो गीत रम्दै हुनुहुन्थ्यो अनि रमाउँदै हुनुहुन्थ्यो। हामी पनि रम्दै झुम्दै अब तपाईँको रेडियो सेटमा होइन, केही दिन पछाडि मजाले देउसी भैलो खेलौँला होइन। तपाईँलाई पनि देउसी भैलो भट्याउन, देउसी रे भन्न धेरै मनपर्छ होला। र हामी अब सानो सानो बच्चा हुँदाखेरि चाहिँ हामी देउसी भैलो खेल्न एकदमै मन पराउने मान्छे होइन। अहिले पनि त मनपर्छ, हेर्नको लागि भए पनि मनपर्छ, देउसी खेल्न एकदमै मनपर्छ। त्यसैले चाहिँ प्लान बनाइराख्नु भएको छ, यसपालि त जान्छु है म देउसी खेल्न पनि भन्दै हुनुहुन्छ होला। सकारात्मक ढङ्गले देउसी खेल्नका लागि अनुरोध गर्दै गर्दै यति बेलाको समयमा म फोन मार्फत साथीसँग कुराकानी गर्छु। को हुनुहुन्छ? हेलो,
नमस्ते दिदी।
नमस्कार हजुर, को बोल्नुभयो, कहाँबाट अनि दीपावलीको शुभकामना?
हजुरलाई पनि धेरै धेरै शुभकामना, राम्रोसँग तिहार मान्नु होला भन्न चाहन्छु। म निरा खड्का।
शुभ नाम? निरा खड्का माकादुमबाट। कुराकानी हाम्रो हिजो पनि भएको थियो जस्तो लागिरहेछ है।
हजुर हजुर हजुर,
निराजी, आज भोलि के काम हुँदैछ?
आज हार्दै हो, आज र भोलि ती अब।
धान झार्दै हुनुहुन्छ?
हजुर हजुर।
अब धान झार्ने, कोदो टिप्ने होइन, अन्य काममा व्यस्त, के गर्ने घरयासी काममा व्यस्त हुनुहुँदो रहेछ। खुसी लाग्यो र शुभकामना व्यक्त गर्नुहोस् आफ्ना आफन्तजन, तर धेरै होइन, छोटोमा है।
शुभकामना हजुरलाई, राम्रोसँग तिहार मान्नु होला भन्न चाहन्छु। अनि प्रार्थना गर्नुभएको गीतको लागि पनि भन्न चाहन्छु। साथीहरूको त अब नाम लिएर साध्यै हुँदैन, सबै साथीहरूलाई राम्रोसँग तिहार मान्नु होला, तिहारको लाखौँ लाखौँ शुभकामना भन्न चाहन्छु। अनि आज मात्रै जन्मदिन मनाउँदै हुनुहुन्छ प्यारी साथी सरस्वती खत्रीको लागि पनि जन्मदिनको लाखौँ लाखौँ शुभकामना। हजुरले सोचेको आँटेको हरेक पाइलामा सफलतै सफलता मिलोस् भन्न चाहन्छु र तिहारको पनि शुभकामना भन्न चाहन्छु। अनि विशेष गरेर त धन्यवाद बुवा मम्मी सुनिरहनु भएको होला मेरो प्यारी बहिनी गङ्गा खड्काको लागि र तिहार राम्रोसँग मनाउनु होला अनि दिदीहरू सम्पूर्णको लागि भन्दै छुट्टिन्छु। नमस्ते।
हस्, नमस्ते। टेलिफोन सम्पर्कमा निरा खड्का माकादुमबाट हुनुहुन्थ्यो। धेरै धेरै धन्यवाद। र तपाईँले पनि फोन डायल गर्न सक्नुहुनेछ, फोन नम्बर खुल्ला छ। धेरै साथीहरूलाई चाहिँ हामी कार्यक्रममा सक्रिय सहभागिता जनाउन चाहिँ लगाइरहेका छौँ अनि जनाउनु पनि होला। अब फोन लाग्दैन भनेर धेरैले गुनासो गर्नुहुन्छ, एउटा मात्र विकल्प के हुनसक्छ त्यो त थाहा छैन, तर प्रयास चाहिँ हो है, एउटा मात्र विकल्प है। त्यसैले चाहिँ फोन गर्न भने चाहिँ तपाईँले प्रयास गर्न भने चाहिँ नछोड्नु होला, अवश्य फोन लाग्नेछ। कुराकानी हामीले राम्रोसँग गरौँला। यति बेला हुनुहुन्छ कोही साथी, स्वागत गरौँ। हेलो
हेलो नमस्कार दिदी, ह्याप्पी तिहार है त दिदी।
हजुर नमस्ते, तिहारको शुभकामना मेरो तर्फबाट पनि।
हजुर,
को बोल्नुभयो, कहाँबाट?
म सिन्धुली तिनकन्याबाट हेमन्त ठकुरी।
हेमन्त ठकुरी हाम्रो नियमित साथी पनि हुनुहुन्छ। सुनाउनुहोस्, गाउँघरतिर के भइरहेछ आजभोलि?
अहिले त गाउँघरतिर भन्नुपर्दा दिदी हजुर धान झारिसक्यो, अब कोदो टिप्ने जारी हुँदैछ, अब रमाइलो घाम छ, बारीहरूमा मखमली सयपत्रीहरू एकदम ढकमक्क फुलेको छ दिदी। अब तिहार घर दैलोमा आइसक्यो, एकदम रमाइलो छ भन्नुपर्छ दिदी हजुर।
रमाइलो छ, मखमली सयपत्री गोदावरी लगायतका फुलहरू फुलिरहेछ, धानका बाला लह लह झुलिरहेको अवस्था छ, चारैतिर एकदमै रमाइलो महसुस र रमाइलो पनि भइरहेको अवस्था छ है। अब कार्यक्रममा आउनुभएको छ आफ्ना आफन्तजनलाई पनि तपाईँले तिहारको शुभकामना छोटोमा छोड्नुहोस् है।
हजुर हुन्छ, सर्वप्रथम दिदी हजुरलाई ह्याप्पी तिहार, राम्रोसँग तिहार मनाउनु होला भन्न चाहन्छु।
हस्, मेरो तर्फबाट पनि।
र अनि मेरो साथीहरूभन्दा सुजन ठकुरी, ललिता ठकुरी अनि साथीहरू हुनुहुन्छ रामेछापको खैढुङ्गा मन्जु मगर अनि गीता मगर अनि साथीको आज जन्मदिन मनाउँदै हुन्छ सरस्वती खड्कीको ह्याप्पी बर्थडे टु you भन्दै छुट्टिन्छु दिदी। हस्त नमस्ते।
हस् नमस्ते। टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो सिन्धुलीको तीन कन्याको साथी हेमन्त ठकुरी। धेरै धेरै धन्यवाद हेमन्तजीलाई। आगामी दिन सम्झना गर्न नभुल्नुहोला र तपाईँ फटाफटी फोन डायल गर्नुहोला। यति बेला तपाईँको सन्देशलाई स्थान दिन्छु, उहाँहरू पनि सुन्दै हुनुहुन्छ होला अनलाइन मार्फत होइन। अब हाम्रो चाहिँ सन्देश वाचन भएन भन्दै हुनुहुन्छ होला। सबैलाई चाहिँ हामीले बराबरी माया गरिरहेका छौँ। हामीले चाहिँ एउटालाई माया गर्ने अर्कोलाई माया नगर्ने होइन, बराबरी माया हाम्रो श्रोतालाई जो जो साथीहरू सुन्नुहुन्छ होइन। अब नाम लिन त सक्दिनँ, कैयौँ साथीहरू हुनुहुन्छ, अब एउटाको नाम लिँदाखेरि चाहिँ अर्को रिसाउनु पनि हुन्छ। हामीले पनि सम्झना गर्थ्यौँ, तर किन हामीलाई चाहिँ सम्झना गर्नु भएन, नाम लिनु भएन भन्ने खालका चाहिँ कुराहरू आउन सक्छ। त्यसैले एकमुष्टमा सबैजनालाई सम्झना, सबैजनाले फोन गर्नुहोस्, माया गर्नुहोस्, मन पराउनुहोस् होइन। कस्तो लागिरहेछ, राम्रो लागिरहेछ या नराम्रो, नराम्रो भएर चाहिँ तपाईँहरूले प्रतिक्रिया दिन नछोड्ने, त्यस पछाडि नदिने होइन, साथसाथै राम्रोलाई चाहिँ दिने होइन। हामीलाई चाहिँ तपाईँले प्रतिक्रिया राम्रो होस् या नराम्रो होस् प्रतिक्रिया दिनुभयो भने चाहिँ हामीलाई चाहिँ सहज रूपमा चाहिँ हामीले कार्यक्रमलाई राम्रो ढङ्गबाट अगाडि बढाउन सक्छौँ। यति बेला सन्देश रहेको छ। नमस्ते हजुर, म तिन्जुरे मिडिया ग्रुपको प्रभास मेम्बर भोजपुर घर भई हाल मलेसियाबाट म वेदराज विष्ट कान्छु। सबैजनालाई दीपावलीको शुभकामना भन्नुभएको छ। दुर्गा मगर्नेजीले पनि काठमाडौँबाट सबैलाई दीपावलीको शुभकामना भन्नुभएको छ। प्रेम हायुजीले पनि सम्झना गर्नुभएको छ भने हेलो नमस्ते हजुर, म भारत देखि हो भन्नुभएको छ। नेपालको घर चाहिँ सुर्खेतमा पर्दछ भन्नुभएको छ। जनक रजली मगरजीले सम्झना गर्नुभएको छ। नमस्ते हजुर, काभ्रेबाट म सुन्दैछु कार्यक्रम सङ्गीता फुलामी मगर, तिहारको शुभकामना भन्नुभएको छ। नमस्ते है दिदी अनि झोरले पनि म रामेछापको रामपुर हाल काठमाडौँबाट ऋतु घागा मगर भन्नुभएको छ भने अर्कोजना साथी हुनुहुन्छ। नमस्ते, म मनिषा मोक्तान भन्नुभएको छ मन्थलीबाट, सम्झेको छु सबैलाई भन्नुभएको छ भने नमस्ते हजुर, भोजपुरबाट म राजकुमार नेवार हो, सबैजनालाई चाहिँ सम्झना अनि कोही कसैलाई पनि बिर्सेको छैन, दीपावलीको शुभकामना भन्नुभएको छ। झोरले हजुर, म रामेछाप दोरम्बा सैलुङबाट हो, खरीढुङ्गादेखि उर्मिला थापा मगर, सबैजनालाई सम्झना भन्नुभएको छ। राजन चामलिङ राईजीले पनि भोजपुरबाट सबैजनालाई सम्झना गरिरहेको छु र तिहारको शुभकामना भन्नुभएको छ। धेरै धेरै धन्यवाद। यति बेला हुनुहुन्छ कोही साथी, स्वागत गर्छु ल। हेलो।
हेलो दिदी, नमस्ते, नमस्कार।
हेलो नमस्ते हजुर, दीपावलीको शुभकामना। को बोल्नुभयो कहाँबाट?
हुन्छ, सेम टु हजुरलाई पनि। म यता खाडादेवी माकादुमबाट कविता बुढाथोकी।
कविता बुढाथोकी माकादुमबाट।
हजुर।
कविताजी खानपिन भयो?
हजुर, मेरो खानपिन भएर नि कसरी बारीमा कोदो टिप्दै प्रोग्राम सुन्दैछु भन्नुपर्छ। अनि हाम्रो दिदी हजुरको भयो कि बाँकी?
हजुर मेरो भइसकेको छ, खाना खाइहुरी नै उपस्थित भएका छौँ। अलिकति हामी आज मङ्गलबारे श्रृङ्खलामा चाहिँ लोक तथा दोहोरी गीतको चाहिँ हामीले धुनहरू लिएर आउँथ्यौँ होइन, थाहा छ तपाईँलाई सुन्दै हुनुहुन्छ भने आजको दिनमा चाहिँ अलिकति फरक किसिमले फरक ढङ्गले चाहिँ कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ, शुभकामना सन्देशहरू व्यक्त गर्न लगाइरहेका छौँ। र देउसी भैलो खेल्न कतिको मनपर्छ?
हजुर, एकदमै मनपर्छ भन्नुपर्छ है।
मनपर्छ है। अब देउसी भैलो खेल्ने दिन पनि करिब करिब नजिकिँदैछ होइन, देउसी भैलो कसरी खेल्दाखेरि चाहिँ उचित अनि राम्रो होला, के लाग्छ तपाईँको विचारमा?
हजुर, अब एकदमै सकारात्मक ढङ्गबाट धेरै हो हल्लाहरू नगरिकन खेल्दा नै राम्रो हुन्छ होला जस्तो लाग्छ है मलाई चाहिँ।
हुन्छ ल, छोटो मिठोमा आफ्नो विचार राखिदिनु भएको छ। जे होस् सकारात्मक ढङ्गले खेल्यो भने चाहिँ राम्रो हुन्छ भन्नुभएको छ र आफ्नो आफन्तजनलाई तिहारको शुभकामना व्यक्त गर्नुहोला, तर छोटोमा ल।
हस् हुन्छ, सम्झिनु भन्दा पहिला चाहिँ साथी इच्छा थामीले नमस्ते नमस्कार साथ ह्याप्पी दीपावली भनिदिनु भन्दै हुनुहुन्छ है।
उहाँलाई पनि फोन गर्नको लागि आग्रह गर्दछु है त।
हस् हुन्छ, सम्झिनु पर्दा स्पेसल्ली हजुरकै लागि अनि हजुरको रेडियो होल युनिटको लागि ह्याप्पी दीपावली भन्छु र मेरो घर फ्यामिलीको लागि साथीहरूमा इच्छा थामी, रुबिना थामी र आज बर्थडे मनाउँदै हुनुहुन्छ साथी सरस्वती खत्री, उहाँलाई चाहिँ जन्मदिनको लाखौँ लाख शुभकामना भन्न चाहन्छु र साथी नबिना थापा नयनको लागि, आरोही मगरको लागि, मन्जु मगरको लागि, आचल श्रेष्ठको लागि, रेणुका श्रेष्ठको लागि, लक्ष्मी वर्माको लागि र मलाई कविता भनेर चिन्नुहुने सम्पूर्णको लागि ह्याप्पी दीपावली भन्दै छुटिन्छु दिदी, नमस्ते।
हस् नमस्ते। टेलिफोन सम्पर्कमा खाँडदेवी गाउँपालिकाबाट कविता बुढाथोकीजी, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। अनि सम्झना सन्देश तपाईँले चाहिँ साथीलाई भनिदिनु भन्दाखेरि चाहिँ आफैले पनि फोन ट्राई गर्नको लागि आग्रह गर्दछु है। आफू बोलेको जस्तो हुँदैन, त्यसैले चाहिँ फोन ट्राई गर्नुहोला, तपाईँको फोन लाग्नेछ भन्दै यति बेला अर्को जना साथी आउनु भएको छ, कुराकानी गर्नतर्फ लाग्छु म। हेलो।
हजुर दिदी नमस्ते, नमस्कार झोरले।
हजुर नमस्ते झोरले हजुर, को बोल्नुभयो कहाँबाट?
म शर्मिला सर यता रामेछाप हिमगङ्गाबाट।
हिमगङ्गाबाट शर्मिला सरु मगर।
हजुर हजुर।
केही दिन पछाडि कुराकानी हो शर्मिला।
हजुर हजुर, फोन ट्राई गर्दा पनि खासै लाग्दैन है, प्रोग्राम त नियमितै सुनेर बसिराखेकै हुन्छु।
नियमित रूपमा सुनिरहँदाखेरि के कस्तो लाग्छ कार्यक्रम?
एकदम राम्रै लाग्छ है, म त नियमितै सुन्ने गर्छु। फोन भने चाहिँ बल्ल बल्ल अहिले पनि कस्तो अन्तिम अन्तिम आएर फर्स्टदेखि ट्राई गरेको अन्तिम अन्तिम गएर चाहिँ लाग्न सफल भयो नि त।
जे भए पनि लागेको छ खुसी है।
हजुर हजुर, अब खुसी नहुने त कुरै भएन नि त।
अनि त सधैँभरि खुसी रहिरहनुहोला भन्दै तपाईँको माझमा हामी देउसी भैलो सम्बन्धी गीत बजाउँछौँ। सम्झिने हो, अर्थात् तपाईँले आफ्ना आफन्तजनलाई शुभकामना व्यक्त गर्नुहोस् है छोटोमा।
फर्स्ट अफ अल त भोइसमा प्रोग्राम सञ्चालन गर्ने दिदी हजुरको लागि ह्याप्पी दीपावली भन्न चाहन्छु।
हस् धन्यवाद।
अनि हजुरको एफएम अल फ्यामिलीको लागि पनि ह्याप्पी दीपावली भन्न चाहन्छु, विशेष गरी चाहिँ मेरो घर फ्यामिलीको लागि। अनि आज जन्मदिन मनाउँदै हुनुहुन्छ बहिनी सरस्वती खत्रीलाई चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना है बहिनी भन्न चाहन्छु। र धेरै साथीहरू हुनुहुन्छ, मदेखि परिचित हुनुहुन्छ, सबैलाई ह्याप्पी दीपावली। जे जस्तो अवस्थामा रहे तापनि राम्रोसँगले मनाउनु होला, वर्षमा एकचोटि आउने चाड हो भन्न चाहन्छु। र जो जति पनि स्वदेश या विदेशमा छरिरहनु भएको छ सम्पूर्णलाई ह्याप्पी दीपावली भन्दै भन्दै फेरि फेरि फोन लागेछ भने भेट्ने साथ आजलाई छुट्टिन्छु। ल नमस्ते।
हस् नमस्ते। टेलिफोन सम्पर्कमा हिमगङ्गाको साथी शर्मिला सरमगर, उहाँलाई विशेष धन्यवाद व्यक्त गर्दै अब पनि यति बेला एउटा गीत सुन्नुपर्छ कि है। गीत पछाडि तपाईँको भाषामा आउने नै छु। तबसम्मका लागि देउसी भैलो सम्बन्धी गीत सुन्दै गर्नुहोला। गीत पछाडि आउँछु अन्तिममा, रेडियो पनि सुन्दै सुन्दै फोन लगाउँदै गर्नुहोला।
आहो अँधेरी साँझमा, आहो देउसी रे माझमा, आहो रमाउँदै आएको, आहो घर बेटी भएको, आहो आँगनीमा, आहो देउसी रे खेल्न, आहो दुःख पिर भुल्न, आहो पुरै गाउँ डुल्न, आहो पुरै गाउँ डुल्न। ए तिहार राम्रो चेली घर आउँदा देउसी भैलो खेलेर रमाउँदा, तिहार राम्रो चेली घर आउँदा देउसी भैलो खेलेर रमाउँदा, तिहार राम्रो चेली घर आउँदा देउसी भैलो खेलेर रमाउँदा, देउसी भैलो खेलेर रमाउँदा।
हजुर, सुन्नुभयो, एकदमै रमाइलो गीत रहेको थियो हैन। अब रमाइरहेका छौँ र रम्दै पनि छौँ। खाना खाने तयारी गर्दै हुनुहुन्छ, खाना खान बाँकी नै छ। बिहानभरि धेरै काम गर्नुभयो, अब एकैछिन भए पनि बस्छु है भनेर बसिराख्नु भएको थियो, रेडियो सुन्दै हुनुहुन्थ्यो। एका साइडमा रेडियो बजिरहेको छ, अर्को साइडमा काम गर्दै हुनुहुन्छ। अब घाँस काट्न बिहानै जानुभएको थियो अनि मेलापात गर्दै हुनुहुन्थ्यो। अब रेडियो नै बोकेर हामी हिँड्न सक्दैनौँ, यानि कि बोकेर हिँड्दैनौँ होइन। त्यसैले त साथसाथमा अहिले सबैजनाको हातमा मोबाइल छ। मोबाइलमा चाहिँ अब एयरफोन लगाएर चाहिँ तपाईँ फ्रिक्वेन्सी मार्फत सुन्दै हुनुहुन्छ र फ्रिक्वेन्सीभन्दा बाहिर ठाउँमा नभ्याउने ठाउँमा हुनुहुन्छ भने पक्कै तपाईँ इन्टरनेटको पहुँचमा हुनुपर्छ हैन। सुन्नका लागि तपाईँलाई थाहा नहोला, जानकारी गराउँछु। इन्टरनेट अनलाइनमा सुन्नका लागि चाहिँ www.hazurkoradio.org.np मा लगइन गरेर हाम्रो पात्रमा सुन्न सक्नुहुनेछ। धेरै साथीहरूले जानकारी गराउँदै हुनुहुन्छ, सुन्दैछौँ है हामी, रमाइलो लागिरहेछ, रमाइलो लागिरहेछ। तर तपाईँसँग हामी जोडिरहेका छौँ, सुन्नुहुन्छ, माया गर्नुहुन्छ। तपाईँको यो दरिलो साथ अनि तपाईँको दरिलो सपोर्टलाई हामी कहिले बिर्सन सक्दैनौँ कि होइन? त्यसैले त हामी तपाईँको माझमा आउँछौँ। अब भने करिब कार्यक्रमको अन्तिममा छु। कुनै साथीहरूसँग कुराकानी गर्न सक्दिनँ जस्तो लागिरहेछ, किनकि मायाका शब्दहरूले कोर्नु भएको छ। त्यो सन्देश मैले वाचन गर्नुपर्ने हुन्छ। हेलो नमस्ते झोरले हजुर भन्नुभएको छ। नमस्ते अनि झोरले ल। रामेछाप रामपुरबाट मन्निका थापा मगर सुन्दैछु प्रस्तुति, दीपावलीको शुभकामना भन्नुभएको छ। ममिता बुढाथोकी गेलुबाट हुनुहुन्छ, लेख्नु भएको छ सबैजनालाई दीपावलीको शुभकामना। विमला भुजेलजीले पनि हामीलाई खोटाङ मेरो घर हो, हाल म काठमाडौँमा छु, सबैजनालाई चाहिँ सम्झना स्वरूप दीपावलीको शुभकामना भन्नुभएको छ। हेलो नमस्ते, म नेपाल भारत मैत्री रेडियो श्रोता सङ्घ वीरगञ्जबाट सुन्दैछु है लेख्नु भएको छ। विजय पौडेलजीले सबैलाई सम्झना भन्नुभएको छ। हेलो नमस्ते, म सयपत्री मिडिया ग्रुपको मेम्बर पूजा युङ हाङ माङसेबुङ इलामबाट भन्नुभएको छ। उहाँले पनि दीपावलीको शुभकामना सम्पूर्णलाई भन्नुभएको छ। सवेक्षा सेन्चुरी हुनुहुन्छ, हामीलाई ओखलढुङ्गाबाट सम्झना गर्नुभएको छ, सुन्दैछु प्रस्तुति पनि भन्नुभएको छ, सुन्नुभएको लागि धन्यवाद। हेलो नमस्ते, म मिडिया प्रेमी कल्पना शेर्पा सबैलाई सम्झना भन्नुभएको छ। त्यसै गरी समीक्षा जीले पनि सम्झना गर्नुभएको छ। रामदार महतजीले पनि सम्झना गर्नुभएको छ, बज्ने गीत सबैलाई भन्नुभएको छ। अर्कोजना साथी, हेलो नमस्ते हजुर, सुन्दैछु प्रस्तुति, म सोलुखुम्बुबाट हो भन्नुभएको छ। हामीलाई लभली प्रेमी मिडिया एङजुम शेर्पाजीले सम्झना गर्नुभएको छ। र अन्तिम सन्देश यति बेला, हेलो नमस्ते है दिदी, म रामेछापको चिसापानीबाट अनिता श्रेष्ठ हो। विशेष गरेर तिहारको शुभकामना हजुरलाई, मेरो घर परिवार, मम्मी बाबा दाजुभाइ दिदीबहिनी लगायत मलाई चिन्ने नचिन्ने सबैजनालाई भन्नुभएको छ। धेरै धेरै धन्यवाद व्यक्त गर्दै अब भने चाहिँ म कार्यक्रमको लगभग अन्तिम क्षणमा पनि छु। बिदा पनि मागेर जानुपर्ने बेला भइसकेको छ। के गर्ने, समयले पर्खँदैन, बगेको खोला फर्कँदैन भनेको झैँ चाहिँ हामीले बिदा अवश्य माग्नुपर्ने हुन्छ हैन। त्यसैले आज फोन गर्नुभएको थियो सिन्धुलीको तिनकन्याबाट सुजन खुलाल मगर, आशिका मगर खनिया खर्कबाट, त्यसै गरी मरिन गाउँपालिकाबाट तीर्थमान घिसिङ नागदहबाट, युनिसा खड्का दोलखाबाट, राम्रिका लामी छाने काभ्रेबाट, मेरिसा लोप्चन र निरा खड्का माकादुमबाट, त्यसै गरी सिन्धुलीको साथी हेमन्त ठकुरी खाँडदेवी गाउँपालिकाबाट हुनुहुन्थ्यो माकादुमको साथी कविता बुढाथोकी र अन्तिम साथी रामेछाप हिमगंगाबाट शर्मिला सरमगर। सबैजनालाई मनैदेखि धेरै धेरै धन्यवाद। मायाका शब्दहरूले कोर्नुभयो त्यो सन्देश, तपाईँलाई पनि धन्यवाद व्यक्त गर्दछु। जुन जुन माध्यमबाट सुनेर साथ दिनुभयो लोकपारकी श्रोता सबैजनालाई धन्यवाद। आज बजेका गीत सङ्गीतका स्रष्टा सर्जकप्रति पनि हार्दिक आभार प्रकट व्यक्त गर्छु। आजबाट तिहार लागिरहेको अवस्था छ र तपाईँ अन्य दिनमा चाहिँ राम्रो गरेर अब झन् धेरै तिहार पनि मनाउनुहोला, खुसी रहनुहोला, सुखी रहनुहोला, आफ्नो मनलाई बुझाउने कोसिस गर्नुहोला, निराश नहुनुहोला भन्दै भन्दै यति बेलासम्म प्राविधिक संयोजनबाट साथ दिनुभयो निरु थापालाई धन्यवाद व्यक्त गर्दै कार्यक्रमको अन्तिममा सुमधुर गीत बजाउँदै रमाइलो श्रृङ्खला यस कार्यक्रम लोकोसेलीबाट आजको लागि म कार्यक्रम प्रस्तोता मिरा पनि बिदा हुन्छु। तपाईँको बाँकी पल सुखमय बितोस्। हजुरको रेडियो सुन्दै गर्नुहोला। नमस्कार, शुभ दिन।
तरेली संगीत कुञ्ज प्रस्तुत।
हे आयो तिहार देउसी र भैलो, नाच्दै गाउँदै गर्ने हो रमाइलो। आयो तिहार देउसी र भैलो, नाच्दै गाउँदै गर्ने हो रमाइलो। आयो तिहार देउसी र भैलो, नाच्दै गाउँदै गर्ने हो रमाइलो। नाच्दै गाउँदै गर्ने हो रमाइलो। ए आँगनै भरि मखमली फोली आएको हामी अन्त नभोली अँधेरी रात पल्लो गाउँबाट नाच्दै र गाउँदै नचरी लाउँदै लौरीको भरमा को घरमा आशिष दिन कार्तिके दान दिए मालिन छपक्कै छायो।